अच्छा साथी हो, सानो नमिठो चिलेन नि हौ, यस्तो नमिठो चिल्यो कि यसलाई सालेलाई चाहिँ नि म पचाक पुचुक बनाइदिन्छु। पल खेलिदिउँ यसलाई। लु साला।
सानो ठाउँमा रमाइलो लाग्छ मलाई।
हेलो नमस्ते, टासिदिले खामरी मो पुल्लो सेवाङनी सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जुडिरहनु हुने भ्युवर्सहरूको लागि। र हिजो चाहिँ तपाईँहरूलाई गोदक लगेर गएँ, आज चाहिँ फेरि जङ्गल घारी है साथी हो। अब यस्तै हो जङ्गल त है, दिनैपर्छ जङ्गलको भिडियोहरू चाहिँ होइन, आइरहनुपर्छ। पतञ्जलि भ्लग हो नि त, त्यसै कारणले आज चाहिँ फेरि अलैँची बारीतिरै लाँदैछ है। त्योभन्दा पहिला चाहिँ साथी हो, यो बिजुलीको तार देख्दै हुँदैछ, यो त भुइँमै थियो यहाँनिर हो, मैले भिडियो बनाएको थिएँ र त्यो चाहिँ आएर डिपार्टमेन्टले उठाइदिएछ माथि हो। अहिले त माथि छोया पनि भेट्दैन, आकाशमा पुगेछ हो। अस्ति चाहिँ भुइँमै थियो। र यहाँ मोटे दाजुको बाख्राहरू पनि पुरा आवाज गर्दैछ, ए हल्ला नगर। यिनीहरूलाई चाहिँ किन भन्दाखेरि किन हल्ला गरेको भन्दा यिनीहरू चाहिँ बिहानै चरान लान्थ्यो नि, आज चाहिँ पुरा पानी परेर दाजुले छोडेन रहेछ, घाँस मात्रै काटेर हाल्दैछ कि, त्यही भएर चाहिँ कराउँदैछ। सायद भरैतिर कति बेला छोड्छ होला है। र यहाँनिर चाहिँ पानीको मन चाहिँ, पानीको मन होइन, हाम्रो पानीको ट्याङ्की चाहिँ यहाँ छ। कुनै के भयो पानी चाहिँ तल आएको छैन। र हाम्रो ट्याङ्की चाहिँ इधर हे, लेकिन ट्याङ्कीमा त पानी त के भयो, पानी कम्ती छ जस्तो लाग्यो। धरहरा गरेर आवाज त आउँदैछ। ऊ माथि मैले सिन्टेक्स पनि राखेको छु, किन भन्दा त्यो चाहिँ हिउँदोमा चाहिँ पानीको अलिक दुःख हुन्छ कि, त्यही भएर चाहिँ एमर्जेन्सीमा यस्तो पानीलाई चाहिँ त्यसलाई कन्ट्रोल त्यहाँमा राखेको छ भने चाहिँ यो एक सिन्टेक्स पानी भए पनि एक दिन चलिदिन्छ हाम्रो घरलाई भनेर चाहिँ मैले यहाँ एउटा सिन्टेक्स लिएर राखिदिएको छु पाराबाट। हिउँदोमा चाहिँ हामीले यता छुमङको पानी खान्छ नि त, सोतोङबारीको पानीलाई चाहिँ मैले लिएर यहाँ जम्मा गरिरहेको छु। तर आज चाहिँ के भएर हाम्रो पानी अलिकति तल गएको छैन रहेछ, कसो कसो के के भइ निस्क्यो, पानी त जाँदैछ त, के भयो, आउँदैछ त पानी त, कहाँ उइगिछ ल रे, पानी कम क्यों हो गयो, शायद इसमें तानना पड़ेगा। इसमें तानने के बाद आएगा। मैंने तो डायरेक्ट डाल दिया था इसमें, किसने खोल के। अरे हिन्दीमा गइ गएछ त, म त के भएको मान्छे रहेछ।
Sorry, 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 sorry.
र यो पानीलाई चाहिँ अहिले मैले तानेर सिन्टेक्स तल हालिदिएँ हो, उतल यहाँ हालिदिएँ हो। अन्त चाहिँ अब फेरि निक्लिँदैछु। र ऊ माथि हेर्नु ठुली दिदी के गर्दो रहेछ आज चाहिँ, लोद्दर हाम्रो ठुली दिदीले आज हँसिया चलाएको देख्यो धेरै दिनको बादमा। यहाँ हाम्रो साइली दिदीको बारीमा चाहिँ एकदम ठुली दिदीले काम गर्दै रहेछ हो। छक्कै पनि पर्छ होला साइली दिदीको बारी ठुली दिदी भनेर चाहिँ। बहिनीलाई हेल्प गर्न आएको रहेछ दिदी हो।
अरू पालि चलाएको थिएन नि।
दिदी यहाँ के गर्दैछौ? लु दिदीले काम गरेको आज फर्स्ट टाइम। के हो मस्यामबारी ए भटमास बारी फाँडेको? आमा एक्लै? खै साइली दिदी आएन?
एक्लै।
आमा हँसिया चलाउँदै बिर्सिसकेछ,
बिउ ल्याउनु गएको।
हँसिया चलाउनु बिर्सेछ हौ।
ए अँ,
तपाईँले भटमास त मजाले आएछ त,
सानो सानो बिउ ल्याउनु गएको।
तर यो भटमास त मृगले खाएर पत्ता टुपी छैन त हौ, मृगले खाएको होला यो
बाख्रा पाठाले खायो।
कि बाख्रा पाठाले खायो? यहाँ त मृग पनि आउँछ नि त, मृगले खाएको होला हौ, बाख्रा पाठा त के छोपिरहेको,
अस्ति गोड्दा राम्रो थियो, आज हेर्दा छैन पत्ता त फेरि।
बर्बाद पारेछ त, पत्ता सब खाइहालेछ, मृगले खाएको, मृगले खाएको होला नि साथी।
मैले गोडेको नि यो।
हेर्नु नि यस्तो जङ्गल छ हाम्रो जग्गाको दिन त यस्तै हो। हिजो कस्तो दाम्रो, हिजो तपाईँहरूलाई गोदकमा त आधा दिनसम्म चाहिँ यस्तै थियो, आधा दिनदेखि त कति दामी भएको थियो, आज फेरि हेर्नु नि यस्तो भइरहेछ यहाँ। के खालको दिन भयो भयो। के अलैँची रोप्ने यहाँ?
अँ, यहाँ सानो सानो नचुर लगाउने रे।
ए
मौसम आउँदैछ।
डल्लै
यति यो।
यो दालको बोट है यो
के को दाल हो?
साथी हो, यो चाहिँ दालको बोट हो, दाल रहरी दाल भन्नेको बोट हो। यस्तो फल्दो रहेछ। यो त अब पोरै फलेको रहेछ, कुहिसकेछ, टिपेन रहेछ नि, दाल बेसी भएर क्या
त्यो खाँदैन पनि मान्छे।
यो चाहिँ। तर एकताल रोपिसकेपछि चाहिँ घरिघरि रोप्नु पर्दैन रहेछ एकदम।
घरको तोड्दैन।
यो चाहिँ रहरी होइन, अल्छे अल्छे दाल रहेछ। किन भन्नुहोस् त, अरू दाल त वर्षै पछि टिप्नुपर्छ हो, रोप्नुपर्छ। यो त एकताल रोपेपछि चाहिँ टिप्दै खाऊ, यस्तो रोप्नु है जो जो अल्छी लाग्छ दाल चाहिँ ठिक रहेछ नि।
रहर पार हो त्यो, झन् रहर गर्दै पलाउँछ।
यो चाहिँ रहर गर्दै पलाउँछ अरे यसको दाम चाहिँ। आमामा टुप्पी कटिङ दिँदैछ त झार त, अन्त
अन्त यस्तो नदी चाहिँ
झार त माथि माथि छ त, अन्त फेदमा हिर्काउनु पर्ने त झार त हँस्या चलाउनु बिर्सेछ नि।
के को बिर्सिन्छ अब, नसर लाउने यतिको फाँटो भयो त। अन्त बनाउँछ एक गोड्नु त कहाँ सक्छ,
अरू दाजु कता?
बिमार भएर सुतिरहेको छ।
ए ल र साथीभाइ अब ठुली दिदीसँग बेसी गफ नगर्नु किन मेरै आफ्नै काम छ हो, त्यसै कारण काममा जाँदैछु। र अब यहाँ हेर्नु चुकालेले फेरि यहाँ चाहिँ आमा डरलाग्दो गरिदिएको रहेछ नर्सरी त। नर्सरी होइन यो के हो अब खाल खाने र हेर्नु नि बँदेलले उदिनेको जस्तै पानी लगाइदिएछ। बर्खामा पानी लगाउने पनि खतरै हो यतिको चाहिँ। आमा पुरा कुलो लगाइदिएछ त, हेभी गर्दैछ त आजकल यहाँ चाहिँ। हुनु चाहिँ यहाँ चाहिँ यति गरेन भने चाहिँ एकताल घाम लाग्यो फेरि सुकरो लागेर मरिजान्छ। पहिला चाहिँ यहाँ गरेन्डर पुरा बोट फल्थ्यो, तर गरेन्डरको बोटै छैन रहेछ, एकदम सानो सानो रहेछ, एक दाना चाहिँ फलिरहेको रहेछ। अब हाम्रो जग्गा चाहिँ तपाईँहरूलाई हरेक दिन भिडियो बनाउँदै पछि यस्तै हुन्छ, अँध्यारो चुक। म पनि अब यहाँदेखि ऊ तल गएर तल फान्नु जानुपर्ने हुन्छ। ए फान्नु जाँदै गरेको नि अस्तिको तपाईँको त्यहाँ तल दुई बुवारा क्या सकेको छैन, एकछिन एकछिन मात्रै फान्ने टाइम पाउँछ हौ। एकछिन पानी घाम लाग्दा आज अलिकति त्यहाँ रोपिसक्यो कि त्यहाँदेखि चाहिँ म फान्नु निस्किँदै गरेको नि त। अच्छा साथी हो हेर्नु न बारूलाले यहीँ चिल्दियो हेर्नु नि, बारूलाको गोला देखेन कि यहाँ रहेछ यत्रो ठुलो गोला हेर्नु त। ऊ यहाँ हो, सानो नमिठो चिलेन नि हौ, धन्न प्लास्टिक ओढिरहेको थिएन मात्रै, नभए त जिउभरि चिल्थ्यो नि हौ, हातमै चिल्थ्यो, कम्ती दुखेन। यसलाई त म पोको पार्छु हेर्न, एकछिनमै यसलाई काम पुऱ्याउँछु। एकछिनमा चाहिँ यसलाई चाहिँ नि यस्तो प्रकारले काम गर्छु म, फुटबल खेल्थेँ यसलाई। लु साला ल कहाँ गयो गयो, एक फुटबल हानिदिएको त गोला साला कहाँ पुग्यो पुग्यो, एक गोल लगाइदिएको त। उहिले जवानी उहिले मैले फुटबल त तोडै खेलेको नि, एक फुटबल हानिदिएको त कहाँ गयो गयो बारूला पुरा उड्दैछ ऊ। अब अहिले फान्दै जाँदा भेट्छ होला गोला कता गयो गयो उता हो। अब अहिले एकछिनमा फान्दै जाँदा भेट्छ। अब गोला छैन भनेपछि त फेरि चिर्दैन यसले कि कहाँ उड्यो उड्यो एक लात दिएको कि साला, कम्ती नमिठो चिलेन नि, कस्तो दुख्यो पो त आमामा, हातै दुखाइदियो नि हौ। दुई तिनवटाले एकैचोटि एटेम हान्थ्यो कि हेर्नु नि यस्तो भइरहेछ, देख्दैन पनि राम्रोसँग तपाईँहरूले कि यस्तो भयो हातै फुलाइदियो सालालाई, एक गोल हानिदिएको कहाँ गयो गोल छिर्यो। आजकल चाहिँ जङ्गलमा चाहिँ यस्तै हुन्छ के, कोही बेला त अनुहारतिरै चिल्दिन्छ क्या। ल साथीभाइ अब यो कहाँनिर फान्दै गर्दा भेट्यो भने तपाईँलाई देखाउँछु ल। अघि गोल खेलिहालेँ मैले, कहाँ गयो गयो है, भेटिहाल्यो भने देखाउँछु ल। र अहिले चाहिँ भनेदेखि म साह्रै साह्रै पानी आयो कि, त्यही भएर चाहिँ सिकसिक लाग्दो भिजेर जारो जारो पनि भयो। मेरो हँसिया पनि ढुङ्गा काटेर ढुट्टो हँसिया उदाउँदै है चिया पनि खाँदै आएको छु घरमा है। र घरको भित्र जाँदैछु म, को के गर्दैछ कसो गर्दैछ तपाईँहरूलाई भित्र पुगेर देखाउँछु है त। ए है पानी चाहिँ सिकसिक लाग्दो, न ठुलो न सानो, प्याचार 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 आएको आएकै हो। उफ मिना दिदीहरू घरैभित्र आज चाहिँ घरैमा रहेछ मिना दिदी, आज चाहिँ बनाएर सफा गर्दै रहेछ धुमचट, अँधेरोभित्र कता देख्दैन पनि रहेछ। र दिदीले चाहिँ यहाँ के गर्दैछ, दिदीको चाहिँ यहाँ धमाधम काम हुँदैछ, चुलामै हुन्छ दिदीको ड्युटी चाहिँ। टाइम चाहिँ आमा 3 बजिसकेको छ टाइम त। ऊ मैले भनेको टाइममा आएछु नि त हौ। सात टाइम त म ठिक्कै अन्दाज पाउँछु नि मेरो भुँडीले है। यहाँ चाहिँ के भनिँदैछ, अरे बाफ्रे यो के हो? ल साथी हो यो चाहिँ कमेन्टमा लेखेको यो चिज चाहिँ के हो, तपाईँहरूले पोल्नु भएको हो भने चाहिँ यता हाँगा डाला सब छ त हौ घाँटी। आमामामा के हो यो? लु साथी हो तपाईँहरूले कमेन्टमा लेख्ने भयो यस्तो खालको चाहिँ खाएको यो के हो, नयाँ चिज देखेँ आज मैले त। पुरा हाँगा जरा सब छ यो त, के अक्टोपस जस्तो देख्दैछ त। राम्रो हेर्नुहोस् त दाजु, ए साथी हो, अक्टोपस पानीमा पौडेको जस्तो देख्दैछ त। ए भुजा रहेछ भुजा, ऊ त्यो चाहिँ सायद ढुटाउनु पर्छ होला, भुजा बनाउँदो रहेछ यी, सायद भुजा बनाएको हुनसक्छ। ए होइन रहेछ, यहाँ फेरि अर्कै छ यी। यो के हो तपाईँले कमेन्टमा लेख्नु न त, यो के हो तपाईँले को कोले खाएको? यहाँ यस्तो रहेछ फेरि हो। 3 भेराइटिजको चिज पो देख्यो यहाँ त हो। के हो क्या अब के बनाएको बनाएको। ल दिदी चाहिँ आगो जोड्दै रहेछ, अब बेलुकीको टाइम भयो है। र साथी हो अघि चाहिँ मैले के रहेछ अक्टोपस भनेको त यस्तो पो रहेछ, खाँदैछु, दामी दामी हुँदो रहेछ खानु चाहिँ। यसोबाट चाहिँ खानुपर्ने चाहिँ कसरी बनाउँछ थाहा छैन, त्यो चाहिँ मजाको रहेछ खानु चाहिँ। तर ओह तर भाइले पनि खाँदैछ। र साथी हो अहिले चाहिँ भनेदेखि चिया खाजा खाई हँसिया उदाई गना चाहिँ फेरि पनि निक्लिँदैछु बारीतिर है। अहिले यहाँ माथिल्लो घर आइपुगेँ। यहाँनिर यहाँ चाहिँ को छ, भाउजू चाहिँ भाउजू रहेछ हो। भाउजू चाहिँ उँधो गएको थियो, अहिले आएछ हो, रेस्ट गर्दो रहेछ अहिले आएर पनि। आमा निन्द्रा पुग्दो रहेछ ऊ भित्र हो। र अहिले यहाँ चाहिँ नभुलौँ है, छिटो छिटो काममा जाउँ किन पानी आउँदैछ हो। पानी चाहिँ अब कन्टिन्यू यत्तिकै सिकसिक लाग्दो वाक्कै, पानीसँग चाहिँ अब हार खाएको मैले चाहिँ, त्यसै कारणले पानीको चाहिँ कुरै नगरौँ। पानीलाई जित्ने कोसिस चाहिँ गर्दैछु म है, काम गरेर नै सक्दो चाहिँ। आज चाहिँ भने फाँडेर चाहिँ सकेरै छोडौँ भनेर चाहिँ मैले कोसिस गर्दैछु है। झोरी ठुलो भएर मेलै नचल्ने हौ, बाटो छ फेरि यस्तो हो झिक्रा गाडी। हुनु त छिटै सक्ने थियो कि, तर के गर्नु टाइम पाउँदैन यो फान्नु, डेली आएको छुइनँ नि त, घरि कता घरि कता गर्दै गर्दै एकछिन एकछिन यताउता गर्दै अलिअलि गर्दै फाँड्दैछु, त्यही भएर चाहिँ अलिकति ढिलो हुँदैछ हौ। नत्र भने त फान्नु त सरासर फान्नु भने त हिजो अस्ति नै सकिहाल्ने थियो, अब त सक्ने आँटेको पर अलिकति छ। अघि यहाँदेखि फान्दै लगेको पर पुऱ्याइरहेको छु, उतापट्टिबाट पनि अलिक फाँडिरहेको छु, उतापट्टिबाट फाँड्दै थियो बारूला चिलेर यतापट्टिबाट आएको नि फान्नु। बारूलाले सानो नमिठो चिलेको, एक गोल हानिदिएको, कता गएछ गएछ देखेन पनि गोल, बारूला त कहाँ गयो गयो, अहिले भेटिहाल्यो भने देखाउँ भनेको भेट्दैन पनि रहेछ, कहाँ गोल खायो गयो, कता गोल हान्यो अनि फुटबल खेलाइ हानिदिएको नि सालेलाई। ल अब यहाँ यति छ, यहाँ अलिकति छ, अन्त उता अस्ति मेसिनले फान्दा मात्रै छोडिराखेको छ अलिकति, त्यति नै हो, सक्छ होला यो त मैले हो। ल पुरा सकेपछि देखाउँछु ल तपाईँहरूलाई। र साथी हो यति फान्नु मात्रै बाँकी थियो कि, तर हेर्नु न हात यस्तो सुनाइदियो। फेरि एउटा बारुलाको गोला भेटेर चाहिँ नि सानो तर्सेन पनि, यहाँ हेर्नु ल म भागेर यहाँ आइरहेको छु, चिलेर चाहिँ यस्तो बनाइदियो कि यत्रो गोला त्यहीँ पुगेछ हातै। ऊ यहाँ गोला हेर्नु ल, ऊ यहाँ ऊ यो बारुलाले यस्तो दुख्यो कि हात त आमाम यस्तो दुखिरहेको छ यहाँ चाहिँ नि, यस्तो भइरहेको छ हेर्नु त, ए यस्तो भइरहेको छ सुन्निएर हेर्नु नि, कम्ती दुखाइरहेको छैन कि यसलाई त। तर म अघिको चाहिँ फुटबल खेलेँ, अब यसलाई चाहिँ के गरौँ, अब भित्तामा रहेछ यो चाहिँ हो। अब ग्लोभ्स पनि आज ल्याउनै बिर्सेछ हौ, यसलाई त फेरि फान्दा चिल्छ हौ। यहाँ अलिकति छ फान्नु, अलिकति बाँचेको यहाँ, त्यसले गर्दा मलाई टाइम वेस्ट गरायो यसले। अब यसलाई त अब कसरी गर्नु, मार्नु पऱ्यो नि, नत्र भने त्यसले फेरि चिल्छ हौ। अब के गरौँ, हिर्काइराखेर भाग्नुपर्छ होला, एउटा डन्ठा लिएर आउनुपर्छ सबैभन्दा पहिला चाहिँ नि। यसले मलाई चिल्यो कि यसलाई त म त्यसै त कहाँ छोड्छु त। हँसिया चाहिँ यहाँ बस है। ए एउटा डन्ठा रेडी, यति लामो डन्ठा हो। अब यसको चाहिँ म यहीँदेखि नै वाम्मै गोज्छु, हेर ल, हेर्नु ल, ल ओ ओ छता छिलै भयो। ओ अझै सानो छ गोला, अझै यसलाई गोज्नुपर्छ। लु अब चाहिँ गोलै झऱ्यो साला। ऊ यहाँ गोला, ऊ यसले मलाई यस्तो नमिठो चिलेको छ कि यसको गोला त टिपेर नि टिपेर ल्याउनुपर्छ अब चाहिँ।
यस्तो नमिठो चिल्यो कि यसले, हेर्नु नि सतासीलाई भएछ यसले। ए साला यस्तो नमिठो चिल्यो कि यसलाई सालेलाई चाहिँ नि म पचक पुचुक बनाइदिन्छु। यसको माउले चिलेको अब यसलाई चाहिँ यस्तो बनाइदिनुपर्छ। यसले नि यस्तो चिल्यो साला नि, पहिला खान्थेँ कि आजकल चाहिँ अलिक खान्दिनँ म, नत्र भने त यो कापको पारिदिइहाल्थेँ। चटक चिल्लो भइगएको थियो, यो त के खानु है। यति फान्नु थियो रहिरहेको थियो कि साला नमिठो चिल्यो नि, हेर्नु न हात यस्तो भइरहेको छ साला। दिन चाहिँ अब बेलुका हुँदै गएपछि चाहिँ फेरि उक्रिन्छ है साथी हो। उता पारी चाहिँ भुटान र ताङथा चाहिँ यता है, सिमाना खोला त्यहाँ भन्छ है। उक्रेको भए चाहिँ देख्थ्यो क्या, अहिले त अँधेरो छ, कुहिरो लागेर यस्तै छ, के गर्नु है। ल यो सकिहाल्छ है। र साथीभाइ अहिले चाहिँ अब मैले डल्लै फाँडिसक्यो है। आज चाहिँ माथि लगाएर रहेको थियो, यो सकेर माथिल्लो सकेर है फर्किँदा चाहिँ अब केन खाली जानु भनेर अलिकति बाख्रालाई घाँस पनि बोकिहालेको छु हो। अब चाहिँ घरतिर लाग्दैछु, रात पनि पर्यो है। आजको दिन त यस्तै बित्यो है पानी झरीमा साथी हो। अब भोलि फेरि तोदै जानुपर्ने छ है। त्यो अब हाम्रो दाजु खसेको थियो नि त, उसको ध्वजा भन्छ नि हामी, त्यो ध्वजा गाड्नुको लागि जानुपर्ने छ हो भोलि। ध्वजाको बाँस काट्नु, ध्वजा गाड्नु त के। त्यसै कारणले आज चाहिँ मैले सक्दो सकेरै छोडेको नि यहाँको है। रह्यो भने फेरि अलिकति रहेको रहेको हुन्छ। ल त साथीभाइ आजको भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई यसो, यदि तपाईँ फेसबुकमा हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियोलाई यसो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। र युट्युबमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यसो मेरो च्यानललाई लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। ल यति भन्दै आजको भिडियो यति नै साथीभाइ, भोलि भेटौँ है त साथीभाइ तोदेमा। ल लाग्यौँ है त अब घरतिर, रात पनि पर्यो।